नमस्कार।
सत साहेब।
हजुरको नाम के होला?
लक्ष्मी दासी।
हजुर कहाँबाट आउनुभयो?
म देउचुली नगरपालिका विशालतारबाट।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
2018 साल जुलाईमा।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाईँ के कस्ता भक्ति साधनाहरू गर्नुभएको थियो?
मैले देवी देवता ब्रह्मा विष्णु महेश्वर अनि शिवजीको व्रत, अनि फेरि सोमबारको व्रत, पूर्णिमाको व्रत, एकादशीको व्रत, यो पूजापाठहरू त डेली मैले सबै कुरा पूजापाठ गर्थेँ। अनि यो मात्र नभएर मैले फेरि 10 वर्षभन्दा बढी बढी सतपालको भक्ति गरेँ। मलाई केही पनि मलाई मन शान्तै भएन। सत्सङ्गमा जान्थेँ, लौ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्थे, त्यहाँ मुठी उठाएर लानुपर्छ, त्यहाँ सेवा दिनुपर्छ भन्थे, मैले लिएर जान्थेँ। फेरि त्यो पनि मलाई केही पनि मलाई मन सन्तोष हुँदै थिएन, उही संसारी नै थियो। अनि फेरि घरमा आउँथेँ, घरमा आएर फेरि आफ्नै पूजापाठ अनि त्यही जे हो आफ्नो व्रत, एकादशी, सोमबार, पूर्णिमा मैले कुनै पनि छोड्दैन थिएँ। अनि यो आध्यात्मिकमा म साह्रै साह्रै नै बच्चैदेखि त कहाँ मोक्ष होला, कहाँ यो आध्यात्मिकको मोक्ष कहाँ होला, परमात्मा कहाँ होलान्, सबैले हुन्छ भन्छन्, कहीँ गएर प्रवचन सुने पनि फेरि मलाई शान्ति आउँदैन, यो कहाँ होला, यो के होला भनेर म भम्तरिरहन्थेँ भगतजी।
हिन्दू धर्ममा प्रचलित पारम्परिक भक्ति साधनाहरू गर्दा गर्दै तपाईँ सन्त रामपालजी महाराजको शरणमा कसरी पुग्नुभयो?
मलाई ब्रह्मा विष्णु महेश्वरको भक्ति गरेर मलाई कुनै पनि लाभ भएन। अनि मैले एक दिन टिभी खोलेको थिएँ, अनि टिभी खोल्दाखेरि सन्त रामपालजी महाराजको सत्सङ्ग आइरहेको रहेछ। अनि मैले त्यो सत्सङ्ग सुन्न थालेँ। अनि सत्सङ्ग सुन्दा सुन्दै मैले दिनै बिराइनँ, सधैँभरि मैले सन्त रामपालजी महाराजको सत्सङ्ग मात्रै सुन्न थालेँ। अनि सुन्दा सुन्दै मलाई त्यो के अरे तल आउने नम्बरमा यसरी ज्ञानगङ्गा पाइन्छ नेपालीमा यति नम्बरमा भनेर लेखिराखेको रहेछ। अनि त्यो नम्बर टिपेर मैले बल्ल बल्ल गरेर ज्ञानगङ्गा किताब त्यो फोनद्वारा मैले ज्ञानगङ्गा किताब मगाएँ। अनि मैले जानी नजानी त्यही ज्ञानगङ्गा पढ्न थालेँ। अनि ज्ञानगङ्गा पढ्दा पढ्दै पढ्दा पढ्दै मलाई अब यो बाटो बल्ल मैले मोक्षको बाटो भेट्टाएँ भन्ने मलाई हौसला आयो। अनि त्यहाँदेखि मेरो शरीर पनि हल्का हल्का हुन थाल्यो। अनि मैले भक्ति गरेको पनि बल्ल अब मैले भक्ति गरेँ भने अब पो यो रहेछ भक्तिको बाटो, यो रहेछ भन्ने मलाई त्यहाँ सोचेँ। अनि त्यहाँबाट एक वर्ष जति जाने नजाने त्यही किताब पढेँ। अनि फेरि त्यहाँ किताबमा लेखेको रहेछ, अध्याय नम्बर 9 श्लोक नम्बर 25 मा लेखेको रहेछ, पितृ पूजा गर्ने पितृलोक जान्छ, भूत पूजा गर्ने भूतलोक जान्छ, देव पूजा गर्ने देवलोक जान्छ, मलाई प्राप्त गर्ने मलाई नै प्राप्त गर्छ भनेर लेखेको रहेछ। त्यहाँदेखि मेरो झनै मन खलबलियो, ओहो यस्तो पो रहेछ यहाँ भन्ठाने। सन्त रामपालजी महाराजको शिष्य भक्तमतीलाई मैले फोन हानेको, अनि फोन गयो। अनि मैले भने यो नाम दीक्षा कहाँ लिन पाइन्छ, सन्त रामपालजी महाराजको नाम दीक्षा लिन कहाँ पाइन्छ भनेर सोधेको। अनि उहाँले भन्नुभयो कि गैँडाकोटमा पाइन्छ, ल आउनुहोस् म लैदिन्छु भन्नुभयो। अनि म गैँडाकोटमा आएँ, गैँडाकोटमा आएर नाम दीक्षा लिएँ।
महाराजबाट मन्त्र दीक्षा लिएपछि उहाँका शिष्यहरूलाई धेरै लाभहरू प्राप्त भएको कुरा सुनिन्छ। के तपाईँलाई पनि कुनै विशेष लाभ प्राप्त भएको अनुभव छ भने सुनाउनुहोस् न।
के लाभको त कुरै नगरौँ, हामीलाई पल पलमै लाभ भइरहेछ। अनि अब त्यो लाभ त मलाई एक त यो ढाड दुख्थ्यो, अनि ढाड सड्किरहन्थ्यो, अनि महिनामा दुईवटा तिनवटा सुई लाउनु पर्थ्यो, अनि केही गरे पनि सन्चो हुन्थेन। जब सन्त रामपालजी महाराजको शरणमा गएपछि मलाई त्यो सुई लाउन पनि परेन। मलाई आफसे आफ अहिले यत्तिको उभिनै सक्ने थिइनँ, ढाडभरि पड्का बाँधेर बल्ल बल्ल आएर उभिन्थेँ। अनि त्यहाँदेखि त यो पनि छोड्यो। अनि फेरि एउटा कुरा फेरि मलाई जब सुत्यो अनि मलाई ऐठान भइहाल्थ्यो, ऐठान हुने, अनि यहाँ बोल्न पनि नहुने, चल्न पनि नहुने, केही पनि नहुने। अनि सुतेपछि ऐठान भएपछि अनि अब के गर्ने, अब त्यो उम्किनै सक्थिनँ। अनि जब सन्त रामपाल महाराजको शरणमा गएपछि अनि मलाई त्यो ऐठान थोरै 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 कमी हुँदै गयो। अनि गर्दा गर्दै पनि एक दिन त ठुलै ढुङ्गाले अठ्यायो, ठुलै पहाड जत्रो ढुङ्गा आएर अठ्यायो। अनि म आत्तिएँ, बन्दी छोड सद्गुरु रामपालजी महाराज कि भनेको। अनि त्यो ढुङ्गो पनि उक्किएर गयो। अनि त्यहाँबाट मलाई झनै सन्त रामपाल महाराजजीको झनै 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 साह्रै विश्वास लाग्यो। मैले यस्तो परमात्मा भेट्टाएँ बल्ल, म धन्नै रहेछु। मैले यत्रो यो भक्ति गरेर मैले त्यत्तिकै खेर फालेकी रहेछु। अहिले मलाई प्रत्यक्ष यत्रो लाभ भइरहेछ। अनि फेरि यो हेरी खुट्टा पुरा पुरा एलर्जी थियो, के अरे यी अझै पनि खतहरू छन्। म पोखरा पनि गएँ, म भरतपुर पनि गएँ, म कहीँ पनि गएँ, यो मलाई के अरे यो निको भएन। अनि कोही मान्छेको माझा बसे पनि त्यो कन्याको कन्याइ एउटा मकैको खैलो साथै लिएर जान्थेँ। अनि कसैले नदेखेर त्यो कन्याको कन्या गर्थेँ। मलाई यस्तो कष्ट थियो। अनि मैले कति दबाई गर्दा पनि भएन। अनि हे महाराजजी, हे सन्त रामपालजी महाराजजीहरू, मेरो डाक्टर नै हजुर, मलाई यो रात दिनको यो कष्ट यो कसरी सक्ने भनेको। अनि भनेर मैले सधैँ भक्ति साधन गर्दा गर्दै यो आफसे आफ अहिले मलाई सजिलो भएको छ। अहिले खत मात्रै छन्, अहिले मलाई धेरै लाभ मिलेछ। मलाई यो यहाँभन्दाको लाभ त अरू त मलाई के नै हुन्छ र। अनि पल पलमै हामीलाई कति लाभ छ, हामीले पाइले पाइलेमा कति लाभ छ। जता गए पनि यत्तिको उभिनै सक्थिनँ यो ढालले। अनि मलाई कति नै लाभ भइरहेछ। घरमा पहिला अशान्ति अशान्ति हुन्थ्यो, झगडा झगडा हुन्थ्यो। अनि पहिला त नाम दीक्षा लिँदा लिइसकेपछि नि झगडै भइरहन्थ्यो। यस्तो यो कहाँको उसमा गएको हो, यो केमा गएको हो, यस्तो यस्तो यो कहाँ हो, यस्तो आफ्नो संस्कार छोडेर भनेर धेरै झगडा हुन्थ्यो। तर म त्यसमा पनि सधैँ गएँ, हे महाराजजी मलाई यस्तो गाह्रो भएछ, हजुरले शरणमा लिनु, मलाई यो बसी खाना छैन, घरमा सबैले कराउँछन्, यो के भएको, चाडबाड केही नमान्ने, कसैलाई टिका पनि नलाउने, पूजापाठ केही नगर्ने, के अरे संस्कार जति छोड्ने, यस्तो कहाँको यो धर्म हो भनेर सबै कराउन थाले। मलाई त अब जति कराऊ मेरो आध्यात्मिक लाभ मलाई भइरहेको छ। कराउनेको सुन्यो भने मैले सन्त रामपालजी महाराजलाई छोड्न सक्दिनँ, बरु मैले घरबारै छोड्न सक्छु, सन्त रामपालजी महाराजलाई मैले छोड्न सक्दिनँ भन्थेँ मैले। अनि त्यो भन्दा भन्दै पनि यो भक्ति गर्दा गर्दै अहिले सबै अब सकेनन्, छोडिदिए अहिले त। अनि फेरि मेरो आँखा नदेख्ने बेला, अपरेसन गर्ने बेलामा आँखा बन्दै भएको थिएँ। अनि आँखा बन्दै भएपछि मैले त्यो सन्ध्या आरती अनि नीति नियममा त्यो के अरे पालामा ऊ हाल्न नसकेर धेरै मालिकले दया गर्नुभयो र सन्त रामपालजी महाराजको शरणमा गएपछि आँखा पनि मैले अपरेसन पनि सफल भयो। अहिले आँखा पनि राम्रोसँग देख्न पाएछु। अझ मलाई हिँड्न डुल्न पनि धेरै सजिलो भएको छ। आँखा नदेखेर नि कति कष्ट थियो। अनि यो खुट्टाका एलर्जीले पनि त्यति दुःख भइरहेको थियो। अनि यो ढाड दुखेर पनि मलाई त्यति दुःख भइरहेको थियो। अब यो दुःख सम्झँदाखेरि त मलाई अझै पनि कति कति कस्तो फेरि त्यो त्यतापट्टि हेर्दा काली लाउला जस्तो लाउँछ। अहिले धन्नै परमात्माले मलाई दया गर्नुभयो सन्त रामपालजी महाराजले र अहिले म यतिको हिँड्न डुल्न पाएकी छु। सन्त रामपालजी महाराजको सत्सङ्गमा जान सकेकी छु। सन्त रामपालजी महाराजको सत्सङ्ग सुन्न सक्छु। अनि घर पनि अहिले घरमा पनि दिनदिनै सत्सङ्गै सुनेर बस्छु। मलाई आनन्द हुन्छ, मलाई कहीँ जान पनि पर्दैन। मलाई के चाड के बाड, मलाई यति यति आनन्द छ। मलाई त्यत्तिकै आध्यात्मिक लाभ यहाँभन्दा हुनपर्ने केही पनि छैन।
पहिले तपाईँ हिन्दू धर्ममा पारम्परिक भक्ति साधनाहरूमा विश्वास गर्नुहुन्थ्यो, तर अहिले सन्त रामपालजी महाराजले बताउनु भएको भक्ति मार्गमा हुनुहुन्छ। यी दुई मार्गहरूबीच तपाईँको अनुभवमा के फरक छ?
मैले त धेरै भिन्नता पाएँ, धरती आकाशकै फेर माने मैले त। पहिलाको साधनमा त के थियो र अहिलेको साधनमा पो आध्यात्मिक लाभ छ, आध्यात्मिक ज्ञान छ। पहिलाको त के थियो र उही एउटै हामीले सुन्ने त्यही कथाहरू सुन्ने मात्रै हो, त्यहाँ त कुनै पनि लाभ थिएन।
भनिन्छ कि गुरु बदल्नु पाप हो, तर तपाईँले 10 वर्षसम्म सतपालजीलाई गुरुको रूपमा स्वीकार गर्नुभएको थियो। अहिले भने सन्त रामपालजी महाराजलाई गुरु बनाई साधना गर्दै हुनुहुन्छ। यस बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त जस्तै हामी वैद्य कहाँ जान्छौँ, वैद्य कहाँ गएपछि वैद्यले गरेको कुनै औषधि लाभ भएन भने हामी अर्को वैद्य कहाँ जान सक्छौँ। अनि अब गुरु बदल्नु पनि त सन्त सतपाल के अरे सतपालको भक्ति गरेँ, मलाई कुनै लाभ भएन। अनि सन्त रामपालजी महाराजको शरणमा आएपछि मलाई धेरै लाभ भयो। अनि गुरु बदल्न कुनै पाप लाउँदैन।
यो इन्टरभ्यू हेरिरहनुभएका दर्शकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म निवेदन गर्दछु यहाँ सुन्ने हाम्रा दर्शकलाई, सन्त रामपालजी महाराजको शरणमा जानुभयो भने आध्यात्मिक लाभ पाउनुहुनेछ अनि आफ्नो के अरे मानव जीवनको कल्याण हुनेछ। हामी यत्तिकै बस्यौँ भने केही कल्याण हुँदैन। सन्त रामपालजी महाराजको शरणमा जानुभयो भने आफ्नो मानव जीवनको कल्याण हुनेछ भन्छु म।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी लिन सकिन्छ?
नेपालका विभिन्न च्यानलबाट सन्त रामपालजी महाराजका सत्सङ्ग आउँछन् अनि तल नम्बर आउँछ, अनि त्यस नम्बरबाट अनि सन्त रामपालजी महाराजको नाम दीक्षा लिन सकिन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनको लागि कुनै शुल्क पनि तिर्नुपर्छ?
एक कुनै केही तिर्न पर्दैन। सन्त रामपालजी महाराजको नाम दीक्षा लिनलाई केही पैसा तिर्न पर्दैन। अझ उहाँले नै निःशुल्क के अरे मन्त्रहरू दिनुहुन्छ, निःशुल्क हामीलाई अझ के अरे माला दिनुहुन्छ। हामीलाई अझ उल्टै हामीलाई त्यो के अरे माला अनि हामीलाई त्यो एउटा मन्त्र कार्ड हामीलाई निःशुल्कै दिनुहुन्छ। हामीलाई केही पैसा लाउँदैन, हामीले निःशुल्क के अरे ज्ञान लिन पाउँछौँ।
धन्यवाद।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।